कक्षा 12 पास गर्ने साथीहरूको लागि यो एउटा गोल्डन अपर्च्युनिटी हुन सक्छ। नेपाल राष्ट्र बैंकले आज मिति 2082 साल मङ्सिर 19 गते ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ। यो विज्ञापनमा कसले अप्लाई गर्न पाउँछ, यसको पाठ्यक्रम कस्तो छ, एक्जाम कहिले हुन्छ, एक्जाम सेन्टर कहाँ छ, यी सबै कुराहरूमा आज हामी छलफल गर्छौँ। सबैभन्दा पहिला चाहिँ विज्ञापन कति आएको छ त्यसको बारेमा छलफल गरौँ। कक्षा 12 ले अप्लाई गर्न पाउने भनेको सहायक लेभलमा हो। यो सहायकमा चाहिँ 21 जनाका लागि विज्ञापन भएको छ र यो 21 मध्ये पनि खुलामा 12 जनाका लागि, त्यस्तै महिला 3 जनाका लागि, आजबाट 2 जनाका लागि, त्यस्तै मधेसीबाट 2 जना, दलितबाट छैन, अपाङ्गबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाका लागि गरेर जम्मा 21 जनाका लागि चाहिँ विज्ञापन भएको छ। यो सहायक द्वितीयको लागि हो। त्यस्तै सहायक निर्देशकमा हेर्नुहुन्छ भने 1 जनाका लागि भएको छ। सहायक निर्देशक व्यवस्थापनतर्फ हेर्नुहुन्छ भने 1 जनाका लागि, सहायक निर्देशक अधिकृत तृतीयको लागि चाहिँ जम्मा 39 जनाका लागि विज्ञापन भएको छ। त्यस्तै सहायक निर्देशक लेखा लेखा परीक्षण अन्तर्गत चाहिँ 10 जनाका लागि, त्यस्तै वाणिज्य कानुन अन्तर्गत चाहिँ 4 जनाका लागि विज्ञापन भएको छ। र यो सहायकमा विज्ञापन हेर्नुहुन्छ भने यो अहिलेसम्मकै सबैभन्दा ठुलो विज्ञापन पनि भन्न सकिन्छ। अहिलेसम्म यति धेरै विज्ञापन चाहिँ राष्ट्र ब्याङ्कमा खुलेको विरलै देखिन्छ है त। अब यो विज्ञापनको लागि चाहिँ योग्यता कति चाहिन्छ त्यसको विषयमा हामी छलफल गरौँ। सहायकको लागि हेर्नुहुन्छ भने विज्ञापन नम्बर 18 2082 यो सहायक द्वितीय श्रेणीका लागि चाहिँ तपाईँहरूले 10 पास 12 पास गरेको हुनुपर्छ है, 12 पास गरेको हुनुपर्छ र जुनसुकै फ्याकल्टीमा तपाईँहरूले +2 पास गर्नुभएको छ भने यसमा अप्लाई गर्न पाउनुहुन्छ। र यसमा अनिवार्य कुरा के गरिएको छ भन्दाखेरि अस्ति भर्खर मात्र प्री टेस्टको परीक्षामा पास भएको साथीहरूले मात्र यसमा अप्लाई गर्न पाउने भनेर व्यवस्था गरेको छ। त्यसैले तपाईँहरूले चाहिँ कार्तिक 15 गते भएको पूर्व योग्यता परीक्षा पास हुनुभएको छ भने मात्र यसमा अप्लाई गर्नुहोला। त्यो प्रमाणपत्र तपाईँहरूले चाहिँ यो अप्लाई गर्दाखेरि राख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँहरूलाई आवश्यक छ भने यो सबै योग्यताहरू हेर्न सक्नुहुन्छ, यो निर्देशकको लागि हो। त्यस्तै अब यसको विषयमा चाहिँ अरू कुराहरू हेरौँ। उम्मेदवारको उमेर भनेको छ, यदि तपाईँहरूले चाहिँ फोर्थ लेभलमा दिन चाहनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको उमेर चाहिँ पुसको 10 गतेसम्म 21 वर्ष पुरा भइसकेको, सरी यो चाहिँ सहायक निर्देशकको हो र सहायकको लागि चाहिँ पुसको 10 गतेसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पर्यो। महिलाको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनेर उमेर तोकेको छ। यो लोकसेवा आयोगबाट नै तोकिएको हुन्छ। अब यसमा परीक्षाको किसिम त थाहा भइहाल्छ सिलेबसमा। परीक्षा केन्द्र कहाँ हुन्छ त भन्दाखेरि यसको परीक्षा केन्द्र यो सहायकको लागि चाहिँ धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयबाट चाहिँ परीक्षा सञ्चालन हुने भनेर तोकेको छ। त्यसैले तपाईँहरू यदि धनकुटामा हुनुहुन्छ भने धनकुटाबाट दिन पाउनुहुन्छ, जलेश्वरमा हुनुहुन्छ भने जलेश्वरबाट दिन पाउनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँबाट पनि दिन पाउनुहुन्छ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयबाट पनि तपाईँहरूले एक्जाम दिन पाउनुहुन्छ। र यसको अन्तर्वार्ता चाहिँ काठमाडौँबाट हुन्छ, काठमाडौँको केन्द्रीय कार्यालयबाट चाहिँ यसको अन्तर्वार्ता हुनेछ भनेर भनेको छ। त्यस्तै यसको पाठ्यक्रम चाहिँ भर्खरै नेपाल राष्ट्र ब्याङ्कले पाठ्यक्रम पनि परिवर्तन गरेको छ। तपाईँहरूले वेबसाइटमा गएर चाहिँ हेर्न पनि सक्नुहुन्छ। यसको पाठ्यक्रमको बारेमा चाहिँ डिटेलमा म केही छिनपछि भिडियो तयार गर्नेछु। परीक्षणकालको अवधि चाहिँ महिला कर्मचारीका लागि 6 महिनाको हुन्छ, पुरुष कर्मचारीका लागि 1 वर्षको हुन्छ। निर्वृत्तिभरण पाउने वा नपाउने भनेको छ, यो चाहिँ योगदानमा आधारित निर्वृत्तिभरण भन्ने नयाँ व्यवस्था आएको छ, त्यही अनुसार चाहिँ निर्वृत्तिभरण चाहिँ पाउँछ है त नेपाल राष्ट्र ब्याङ्कमा। ल, यति कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ र अब यो परीक्षा दस्तुर कति हुन्छ भन्ने कुराहरू आफैले हेर्नु होला। 800 रुपियाँ तिर्नुपर्छ। यदि तपाईँहरू थप समूहमा सहभागी हुन चाहनुहुन्छ भने 300 तिर्नुपर्छ। र अरू त्यस्तो खास कुराहरू केही पनि छैन। तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा करियर भन्ने अप्सनमा गएर यो चाहिँ अप्लाई गर्न पाउनुहुन्छ है त। ल, यति कुराहरू मैले तपाईँहरूलाई आज जानकारी गराएँ। एकदमै राम्रो अपर्च्युनिटी छ, तपाईँहरूले अवश्य पनि अप्लाई गर्नुहोला। यसमा मेन क्राइटेरिया भनेको चाहिँ तपाईँहरूले +2 पास गरेको हुनुपर्छ, जुनसुकै फ्याकल्टीमा तपाईँहरूले कक्षा 12 पास गरेको हुनुपर्छ र तपाईँहरूले चाहिँ अस्ति कार्तिकको 15 गते भएको प्री टेस्टको एक्जाम क्वालिफाई गरेको हुनुपर्छ। त्यसको प्रमाणपत्र छ भने मात्र तपाईँहरूले यसमा चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। र यस सम्बन्धी नोटहरूको लागि, मेटेरियलहरूको लागि हामीलाई माथि दिएको वाट्सएपहरूमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ हामी उपलब्ध गराउनेछौँ र हामीसँग वाट्सएप च्यानलमा जोडिन चाहनुहुन्छ र आफ्नो तयारीलाई अझै अब्बल बनाउन चाहनुहुन्छ भने मैले त्यसको लिङ्क पनि तल राखिदिनेछु। तपाईँहरूले जोइन भएर हाम्रो मेटेरियलहरूमा एक्सेस पाउन सक्नुहुन्छ। नमस्कार, धन्यवाद।